मान्छेको जिन्दगी पनि टाढा धसेर जान्छ। दसैँको दक्षिणा पाइयो। मेरो भ्लगमा स्वागत छ, धन्यवाद।
आशीर्वाद त पोहोर जाओस् पछि ठाउँ चाँदी।
हेर्दा हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि आज चाहिँ दसैँको टिका रहेको छ है। सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु मैले है। सबैको घरमा आज रमझम होला दसैँको।
त्यत्तिकै पारी त्यत्रो चौर ल्याएको छ, सबै खट्टान भयो नि खसेर
चाहिँ एकदम नुहाएर चिरिच्याट्ट भइसकेँ, नुहाइसकेको छु। अब चाहिँ हामीले एकछिनपछि टिका लगाउनेछौँ।
नखाने नि।
हामी चाहिँ टिका लगाउनको लागि रेडी भइसक्यो साथीहरू है। अब चाहिँ हामी टिका लगाउँछौँ एकछिनपछि। यहाँ चाहिँ भाउजू पनि रेडी भइसक्नुभयो। अब ठुलामा पनि रेडी हुन लाग्नु भएको छ।
यहाँ मेरो छोरो पनि रेडी भइसकेको छन्।
यता मेरो भदै राजा पनि यसरी रेडी भइसक्यो, चस्मा लाएर दौरा सुरुवाल लाएर है।
है
उता अर्को भाउजू पनि सतेर चाहिँ हामी आज तिन नन्द भाउजूले चाहिँ आज हामीले चाहिँ साडी लगाएका छौँ।
नमस्ते, मेरो नाम लिएन राणा भन्दै त।
नमस्ते, मेरो नाम लियन राणा मगर हो भनिदेऊ त कालु। लाज मान्छ, लाज मान्छ कालुले चाहिँ। अब चाहिँ खै दादा साथीको टिका मुछेर फुल टिपेर चाहिँ म चाहिँ अब हामी चाहिँ टिका लाउँछौँ।
सत्रीमा फुल टिप्नुहोस्।
भाउजू, अब अर्को भाउजूलाई पनि म देखाउँछु। भाउजू आउनु न छिटो।
हिँड्नै सक्दैन।
मेरो भदै राजा एकदम हिरो छ, कसैले यदि मन पराउनुहुन्छ भने भन्नु होला। छिटो आउनु न। मेरो दादा पनि रेडी भइसकेर आइसक्यो, हिरो भएर स्टकर लाएर। वा वा दादा, आज त मलाई हाँसो लागिरहेछ, जसले पनि हेर्छ। आउनुहोस्। ए अब चाहिँ अर्कै भाउजू पनि रेडी भइसक्नुभयो, आउनुहोस् आउनुहोस् यहाँ आउनुहोस्।
सबै साह्रो रहेछ अब मैले लगाउँदै
अब हामी तिनटी चाहिँ एकैसाथ देखा पर्छौँ।
दादा पनि पुरै ए सानो भएको छ तिमीलाई पनि।
त्यो मोटो छ अरू
अब चाहिँ म फुल टिप्न जान्छु।
भित्र बाहिर लाग्छ, बाहिर भित्र लाग्छ नि।
उता देख्न सक्नु।
यो नलाग्ने हुन्छ क्या बाहिरको।
आज चाहिँ सबैले स्टाकोट फिस्टाकोटहरू लाएर चिरिच्याट्ट हुनुभएको छ। ठुल्यामा खै म फुल टिप्न जान्छु पहिला है।
टिपिरहेको छ नानी, हजारी सबै बेला ल्याएको छ।
फुल टिप्ने छ,
हजारी क्या हल्दिरहन्छौ?
बोही रिसाउनु भएछ। मेरो फुपू सतिन भयो, मेरो फुपू हुनुहुन्छ। फुपूलाई मेरो युट्युबमा अरे मेरो भ्लगमा स्वागत छ, धन्यवाद भन्नुहोस् भन्ने अरे होइन अरे। अब चाहिँ
लाउने होला है।
म ठुली आमाले चाहिँ टिको सिको लिएर चाहिँ अरे के अरे फुलसुल लिएर चाहिँ सबै रेडी पारिसक्नु भएको छ अरे। अब मैले चाहिँ टिको मुछ्छु, किनभने म कन्या हो नि त, मैले बिहे गरेको छैन, त्यही भएर। ए ठुल्बा,
अब किन पुल जाने अब?
ठुल्बा हुनुहुन्छ, मेरो ठुल्बालाई पनि फेरि स्वागत छ। ठुल्बा म कस्तो देखेको छु?
तपाईँ च्यात्त गरेर हुनुहुन्छ।
च्याट्ट परे हुनुहुन्छ। यहाँ चाहिँ सबै हामी चाहिँ सतिनालाई ठिक्क रेडी, हामी सतिनालाई चाहिँ ठिकै भयो। अनि ठुली आमाले चाहिँ सबै ल्याइसक्नु भएछ है।
जमरा हो क्या जमरा? बे माइली माइली
खस्यो होला, सबै ठिक तयार पारिसक्नु भएको रहेछ। टिका पनि रेडी भइसकेको छ। अनि है
कति घिनाउन सारा गरे।
अहिलेसम्म पनि टिका लगाएको छैनौँ। हामी सबैजना रेडी भइसक्यौँ। माथिबाट ठुली आमाहरू पनि आइसक्नुभयो अनि सबैजना आइसक्नुभयो, रेडी भइसकेका छौँ। 12 बजिसक्यो, तर अझैसम्म पनि हामीले टिका लगाएनौँ। जहिले पनि ढिलो हुन्छ, जहिले पनि टाइममा टिका लाउन पाउन्न। बोहीले चाहिँ मलाई टिका लगाइदिनुहुन्छ। अब बोहीको हातबाट म टिका लगाउँछु।
के जिन्दाबाद, के जिन्दाबाद हो?
हजुर जिन्दाबाद। के जिन्दाबाद बोही?
त्यस्तै बसेको।
होइन होइन, खै म यस्तो यस्तो मुखी बस्ने, फर्किदिनु न मलाई कोहीले।
आमा म फालेको छु होइन, म फालेको छु।
छेट्टो फालिदिँदै हुनुहुन्छ ठुल्बाले टिका।
नाला चुलाइदिनुहोस्।
खै अब लगाइदिनुहुन्छ बोहीले मलाई ठुल्बुवा?
दिनु त
पैसा निकाल्ने त।
अलि अहिले चन्डीमा लगाइदिनुहुन्छ, भोलि टिका अहिले उता
दुध लगे त्यहाँ त हराइयो, त्यहाँ त अहिले बिहान
हल्ला
गाह्रो छ।
आमा बाबुलाई क्रिम गला बिस्कुट
खिदिएन।
जानु
केही हुन्न, म यस्तो गराउँछु।
त्यो नयाँ बोर्गी अरे नयाँ बोर्गी गराइदिए
तिनचोटि लगाइदिनु भयो।
त्यो बोर्गी खसालिदिन्छ बाबु। त्यो लुगा बिहानै झिक्दिया लुगा नलाइकन त्यस्तै छन् क्या। अँ क्या अलि लगाइदिनु ल्याएर नि फेरि गर
यो
आछ।
लाइ भएर बिहानै निकाले कपडा।
कुटिदिनु भयो, यहाँ कान कुटिदिनुहोस्। अनि
फुल कोचिदिनुहुन्छ अब बुढीले मलाई। जमरा जमरा ऊ यहाँ कोचिदिनु भयो।
फुकाउने पो त्यहाँबाट लानु त लाओ माइली फेरि डोलो हाली बिर जान्छ क्या लगाइस क्या सोचिरहेको छु भयो त्यो गर्नु पर्ला भनेको छु।
भयो भयो भयो। खस्यो एकछिन है बुढी, खस्यो के?
डोलो
यो दसैँमा
खै बुढी ढोकिदिन्छु।
जमाइदिउ भनेर
ल मेरो पालो सकियो अब। यहाँ बुढीबाट
जमिन छ त्यहाँ
दाजु।
टिका लगाइसकेँ मैले। सुरुमा मैले लगाएँ किन भन्दाखेरि म कन्या थिएँ, त्यही भएर कन्याले अघि लगाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ लगाइसकेँ। अब चाहिँ अरूले लगाउनुहुन्छ। हाम्रो चाहिँ टिका लाउने कार्यक्रम सकिसक्यो। कति बजारमा छ कि बाँसुरी, यहाँ बाँसुरी बजाएको बजा एक एक कलाकार हुनुहुन्छ हाम्रो घरमा चाहिँ। अब चाहिँ हामी अलिअलि फोटोसोटो खिच्छौँ अनि त्यसपछि चाहिँ खानासाना खान्छौँ। आजको यति नै हुन्छ हाम्रो दशैं। पैसा दिने कार्यक्रम हुँदैछ यहाँ, पैसा दिनु लाग्नु भएको बुवाले। मैले खै ढोकिदिन्छु बुवा। पैसा पाइसक्यो मैले। दक्षिणा पाइयो। दुई प्लेट मोमो आउँछ। मैले चाहिँ अब खाना लगाइसकेँ। अब चाहिँ हामीले खाना खान लगाइसक्यौँ। अरूले सबै खाइसक्नुभयो, मैले मात्र खाएको छैन। त्यही भएर मैले अब दाल भात मासु त्यसपछि अचार खाँदैछु।
अरे खिर खानिस् भाइ तैँले? कान्छा खिर खानेस्? खाँदै त खानिस् भाइ?
मासु त गन्न नि भइसक्यो।
अँ के गन्नाउने भएछ कि मासु त।
साथीहरू के गर्नु, पानी पर्यो, पानीले रुझायो। यहाँ पानी पर्यो अनि गाई बाख्राहरू सार्दा सार्दा चाहिँ म एकदम रुझेको अवस्थामा छु। मैले चाहिँ अहिले चाहिँ कपडा पनि फेरिसकेँ, सबै गरिसकेँ। म चाहिँ अहिले यहाँ चाहिँ अनि घरमा छु है। अनि एकदम पानी पर्यो, के गर्नु। अनि दशैं चाहिँ तपाईँहरूको कस्तो भयो? हाम्रो चाहिँ ठिकै रमाइलो, त्यस्तो रमाइलो पनि भएन, त्यस्तो नरमाइलो पनि भएन, ठिकै ठिकै भयो है। अनि त्यही हो, आज चाहिँ मेरो दशैं चाहिँ मैले जे जे देखाएँ त्यही मात्र हो है साथीहरू। यहाँ पानीले चाहिँ एकदम रुझाइसक्यो। म यहाँ पानीमा छु, यसरी यसरी पानी थाप्दै बसिरहेको अवस्थामा छु म। बोए
त म त सुकेछु त कति चोबिन्छस् नि
हजुर, म त तरुनी बरुनी त भएँ त।
त सुकेछु मलाई।
दशैं पनि गइयो नि बोइ, दशैं पनि गइयो नि।
गयो
ग्यास छैन अझै छ 5 बजीसम्म।
हाम्रो लागि त गइयो नि,
गयो बाँचेर आइसक मान्ने म मरिजाने त होला। गयो दसैँ
बाँचिरहने। अर्को साल पनि मनाउने, अर्को साल पनि तपाईँले हामीलाई टिको लगाइदिने।
अब भने सब भयो होला, रोज्याले होला,
खोज्याले।
खोज्याले होला रे। त्यतिसम्म कबित गयो उही पाइने होला। तब कम नआउनु भनेर मैले खै अघि न राम्रो घाम लागेन,
अहिले पानी पर्यो,
अहिले पानी परेको छ फेरि।
के गरौँ के गरौँ भनौँ न,
पानी त म त डुबिजान्छु कतै
डुब्जान्छु हो।
खर धपक्क आएको छ, झ्याप्पै लाग्ने होला।
आज हामीलाई यहाँ बुढीले चाहिँ टिका लगाइदिनु भयो, हामीलाई आशीर्वाद दिनुभयो थियो बुइ।
दिनुभयो।
के आशीर्वाद दिनुभयो थियो?
आशीर्वाद सत्य पोहोर जाओस्
पहिलो नगाले राम्रो घर पाऊ, राम्रो नोकरी पाऊ।
हेर त,
नातिनी चाहिँ खुसी ठाउँ चाँदी चाहिँ कोही जाओस् मेरो नातिनी।
त्यत्रो भने त सुनिनँ है अघि न।
मनमा नै भन्नु त मैले पनि सुने।
उसै त अझ बाहिर ठुली आमाले पनि बसेर के के भन्ने, के भन्नुभयो ठुली आमा?
हो क्या?
कसले
ठुली आमा, मेरो जेठ ठुली आमा हुनुहुन्छ त्यहाँ, जेठी ठुली आमा।
कसले कसले भनेको
किन अहिले फेरि किन बोल्नुहुन्न त क्या?
नगरा क्या त गाह्रो
अघि त पुरै बोलिरहनुहुन्थ्यो तपाईँ।
हो क्या? म लाज भएँ अहिले।
अँ हेरिदिनु क्यामेरा देखेको होला। बोइले त मलाई त्यस्तो आशीर्वाद पो दिनुभयो रहेछ।
मैले
अनि
कस्तो मासु हो, कति लाग्ने हो भन्नुहोस्।
पहिला कुरो ज्वाइँ भेटिनु परेन,
नभेटिने पो त हाम्रो छोरी नभेटे।
त
त्यही त नि बुइ,
जम्मा भेटिने हो कि होइन के थाहा।
त्यही त छिटो ज्वाइँ भेटियोस् भन्नुहुन्न त।
चाहिँ नातिनी जम्मा भेट्यो छैन।
नातिन जवाइँ पानी अन्त सत्याएको
धेरै रङ्गना मान्छ जोडी भेटेला
जुई भेटेला।
जोरी जोरी जोरी
गर्नु के
के भन्नुहुन्छ
दिन एक दिन
बोइले मलाई त्यस्तो त्यस्तो आशीर्वाद दिनुभएको रहेछ है। अनि
लागोस् पनि।
हजुर
17-18 वर्ष खास हुने भने
18 भयो कि म।
भइस हो भइहाल्छ।
साथीहरू के गर्नु, खाना खाएपछि त अब भाँडा माझ्नै पर्यो, भाँडा मिच्नै पर्यो होइन र। त्यही भएर मैले चाहिँ अब यसरी भाँडा मिच्दैछु है। भाँडा त देखिया छैन तल, तर त्यही पनि अब मैले यसरी यसरी तपाईँ देखिनु भएको छ, तर यत्रो परात माझ्नुपर्छ। त्यो भाँडाले यसरी गराएर है, त्यो भाँडा माझ्छु। अब एउटा हातले यसो गराएर एउटा हातले पानी यसरी आफैले नै हालेर मैले चाहिँ भाँडा माझ्दैछु। खाएको पचाउँदैछु, मैले पचाउँदैछु। खाइयो, टिका लगाइयो, अनि भाँडा माझ्दैछ अहिले होइन त भाउजू?
हजुर हजुर।
यसरी भाँडा माझ्नुपर्छ। यसरी भाँडा माझेपछि खाएको पच्छ, खाएको पचेको होला। हजुर
चिभारो
सोरी मान्छेको जिन्दगी भनेकै भाँडा धसेर जान्छ हो।
खाएर मजाले बसिराख्नु फुलबारी, हामी पनि भाँडा माझिरहेछौँ।
अब छोरा मान्छे बस्नु भएको छ है, हामी त अब बस्नु पर्यो, नधसेपछि त फेरि यो छोरी मान्छेको चाल भन्छ। भाउजू त पक्क मनमा छ, पानी भरिरहनुहुन्छ। यहाँको अनुहार देखाएको छैन, यहाँको ऊ मात्र देखाएको छ, हात मात्र देखाएको छ। यसरी हेर्नुपर्छ क्या। अब हामीले भाँडा माझे, आजको दशैं चाहिँ यस्तै भाँडा माझेर अनि त्यसपछि खाएर नै बितियो, अरू केही काम पनि भएन।
बिदाई गरियो।
अनि अरू केही काम भएको छैन आज, त्यही हो, यति हो साथीहरू आजको दशैं है। अनि म चाहिँ अब लामो के नै गराउँ र है, आजको भिडियो यति छोटो मिठो होला भन्ने आश मानेको छु मैले। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू है।
यहाँ सबै लाग्यो।
मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। मलाई धेरै माया, ममता, दया देखाउनु होला साथीहरू।
पर्खेर बस्नु होला भन्नु देखाउनु होला।
फेरि म अर्को भिडियो लिएर आउनेछु।
कहाँ जाने हो?
त्यतिन्जेलसम्मको लागि बाई बाई।
फेरि घाँस जाने